चाउमीन बनाउन एकदमै सजिलो छ। हामी जो कोहीले पनि तुरुन्तै घरमै चाउमीन बनाएर खान सक्छौँ। तर सानोतिनो कुरोहरूलाई ध्यान नराखी बनाएको चाउमीन टेस्टी नहुन सक्छ। आउनुहोस् आज हामी यी कुराहरूलाई ध्यानमा राख्दै भेज चाउमीन बनाऊँ। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। सुरुमा हामीले नुडल्सलाई बोइल गर्नुपर्छ, जसको लागि मैले पानी बसाइसकेको छु अनि 1 टिस्पुन नुन र 1 टिस्पुन कुकिङ ओइल पनि एड गरिसकेँ। अब हामीले यसलाई राम्ररी उम्लन दिनुपर्छ अनि उम्लेपछि यसमा हामीले नुडल्स राख्नुपर्छ। यहाँ मैले आधा प्याकेट नुडल्सलाई पानीमा राख्दैछु। सुरुमा यसलाई पानीमा राख्न अप्ठ्यारो हुन्छ, यसलाई भाँच्न हुँदैन। अब बिस्तारै बिस्तारै यसलाई चलाउँदै गएपछि सबै नुडल्सहरू पानीमा जानेछ। यसरी बिस्तारै बिस्तारै हामीले नुडल्सलाई चलाउँदै सबै नुडल्सहरूलाई पानीमा राख्नुपर्छ। यसरी सबै नुडल्सहरू पानीमा पसिसकेको छ। यसलाई पाक्न अब 10 देखि 12 मिनट लाग्नेछ। यसलाई हामीले बिस्तारै बिस्तारै यसरी नै चलाउँदै पकाइरहनुपर्छ। पानीको मात्रालाई हामीले 3 डबल बढी राख्नुपर्छ नुडल्सभन्दा। अब म यसलाई चेक गर्छु, 10 मिनट भइसकेको छ, पाक्यो कि पाकेन। हामीलाई नुडल्स 90% पाक्नुपर्छ। यसरी ठिक्कको यो पाकेको छ। अब म यसलाई निकालेर चिसो पानीमा राख्नेछु। 10% नुडल्स चाहिँ हाम्रो फ्राई गर्दा पाक्नेछ। अब यसरी हामीले नुडल्सलाई 1 देखि 2 चोटिसम्म चिसो पानीले धुनुपर्छ। हामीले यसलाई बलमा राखेर पनि धुन सक्छौँ। यसरी धोइसकेपछि सबै पानीहरू ड्रेन आउट गरेर हामीले यसलाई सुक्खा बनाएर 1 टेबल स्पुन कुकिङ ओइल राखेर हामीले यसरी मिक्स गर्नुपर्छ। तेल राख्यौँ भने नुडल्स एकाअर्कामा टाँसिँदैन, त्यसैले। अब कराईलाई एकदम मजाले हिट गर्नुपर्छ अनि मात्र हामीले तेल राख्नुपर्छ। तेललाई कराईको चारैतिर यसरी फैलाउनुपर्छ, जसले गर्दा नुडल्स हाम्रो कराईमा टाँसिने छैन। अब तेलबाट मजाले धुवाँ आउन थालेपछि म यहाँ राख्दैछु सुरुमा प्याजलाई। यतिकै हिटमा नै हामीले सबै भेजिटेबल्स र नुडल्सलाई फ्राई गर्नुपर्ने हुन्छ हाम्रो चाउमिन मिठो बनाउनको लागि। अब म यहाँ राख्दैछु एउटा हरियो खोर्सानीलाई चप गरेर। हामीले आवश्यकता अनुसार खोर्सानी थपघट गर्न सक्छौँ। साथै मैले यहाँ सिमी राख्दैछु। आफूलाई मनपर्ने भेजिटेबल्स हामीले यहाँ एड गर्न सक्छौँ। यहाँ मैले थोरै मटर कोसा पनि राख्दैछु अनि बन्दाकोपीलाई पनि मैले लामो लामो कट गरेर यहाँ राख्दैछु। आधा गाजरलाई पनि मैले लामो लामो कट गरेर लिएको छु। सबै भेजिटेबल्सलाई अब राम्ररी चलाउनुपर्छ। भेजिटेबल्सलाई भने हामीले धेरै बेर पकाउनु हुँदैन। अब म यहाँ राख्दैछु सोया सस 1 टेबल स्पुन। त्यसै गरेर भिनेगर राख्दैछु मैले 1 टेबल स्पुन अनि टोमेटो सस राख्दैछु 2 टेबल स्पुन। साथै मरिचको धुलो 1/4 टिस्पुन। यसरी सबै भेजिटेबल्सहरू राम्ररी ओइलिसकेको छ। अब हामीले राख्नुपर्छ नुन स्वाद अनुसार। नुन हामीले सुरुमा राख्नु हुँदैन, भेजिटेबल्सबाट पानी निस्किन्छ। अब हामीले नुडल्स राख्नुपर्छ अनि यसलाई पनि भुटी राख्नुपर्छ कन्टिन्युसली हाई फ्लेममा। यसरी सबै भेजिटेबल्स र नुडल्सलाई राम्ररी मिक्स गर्दै भुटी राख्नुपर्छ। सुरुमा हामीले नुडल्सलाई बोइल गर्दाखेरि तेल राखेका थियौँ अनि चिसो पानीले धोइसकेपछि पनि तेल राखेका थियौँ। अनि फ्राई गर्नको लागि पनि कराईलाई एकदमै मजाले तताएका थियौँ। साथै धुवाँ आउने गरी हामीले तेललाई पनि तताएका थियौँ अनि कराईको सबैतिर हामीले राम्ररी तेललाई फैलाएका थियौँ। साथै भेजिटेबल्स मजाले ओइलिएपछि मात्रै हामीले नुन राखेका थियौँ यसमा। यी सबै कारणहरूले गर्दा अहिले हाम्रो नुडल्स मजाले फ्राई भइरहेको छ, प्यानमा टाँसिएको छैन। जब हामी नुडल्सलाई राम्ररी भुट्न सक्छौँ तब मात्रै चाउमिन एकदमै मिठो बनिन्छ। त्यसैले हामीले साना साना लुकेका कुराहरूलाई ध्यानमा राखेर चाउमिन बनाउनुपर्छ। अब यो हाम्रो चाउमिन एकदमै राम्रोसँग बनिसकेको छ। यसमा हामीले टोमेटो सस र ग्रिन चिली सस राखेर खान सक्छौँ अथवा हामीले घरमा पिसेको टमाटरको अचारसँग पनि खान सक्छौँ। एकदमै टेस्टी हुन्छ। भिडियो मन परे लाइक, कमेन्ट अनि सेयर अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनहरूमा यस्तै राम्रा राम्रा भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला।
भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बु कुक्समा यसरी नै जोडिरहनुहोला। Bye bye, take care.